व्यवस्थापकीय कमजोरीका कारण टाट पल्टेको जेट एयरलाइन्सले नेपालबाट पनि सेवा बन्द गरेपछि अन्य हवाई सेवा प्रदायकहरूको मनोमानी बढेको छ। पाँचवटा उडान मार्फत दैनिक 750 यात्रु ओसारेको जेट एयरको सेवा रोकिएपछि अन्य सेवा प्रदायकले नेपाल, भारत, कतार, दुबई, ओमन जस्ता मुलुकमा डेढ गुनाले भाडा बढाएका छन्।
एक महिनाअघिसम्म काठमाडौँबाट दिल्लीको एकतर्फी हवाई टिकट 10 देखि 15 हजार रुपैयाँ थियो, तर अहिले त्यो बढेर 35 देखि 40 हजार रुपैयाँसम्म पुगेको छ। त्यस्तै दुबई, कतार, जेद्दा लगायतका नेपाली कामदार जाने मुलुकमा एकतर्फी 20 हजार रुपैयाँ रहेकोमा अहिले 40 देखि 50 हजार रुपैयाँसम्म लिइरहेका छन्। जेट एयरले सेवा दिने क्षेत्रमा अन्य निजी कम्पनीले मनोमानी भाडा बढाए पनि सरकारले हस्तक्षेप गर्न सकेको छैन। यसले उपचारका लागि भारत जानेदेखि कामका लागि खाडी मुलुक जाने कामदार बढी प्रभावित भएका छन् भने नेपाल आउने पर्यटकको पनि खर्च बढेको छ।
अहिलेको अवस्थामा नेपाल एयरलाइन्सलाई अरू फ्लाइट थपेर दिल्ली अथवा बम्बे, अहिले जस्तो बम्बेको चारवटा मात्रै छ, दिल्ली गरे भयो। दिल्ली जाने दुईवटा छ, तिनवटा एउटा हाले भयो। त्यसले गर्ने बित्तिकै तपाईँको चाहिँ स्वतः घटिहाल्छ।
उड्डयन क्षेत्रमा निजी सेवा प्रदायकहरूले मनोमानी गरे पनि नेपाल नागरिक उड्डयन प्राधिकरणले हस्तक्षेप गर्न सकेको छैन। जेट एयरलाइन्सको खाली राखेको ठाउँमा घाटामा रहेको नेपाल एयरलाइन्सले सेवा दिन सक्ने भए पनि व्यवस्थापकीय कमजोरीका कारण सेवा विस्तार गरी बजार हस्तक्षेप गर्नेतिर ध्यान दिएको पाइँदैन। सरकारी अधिकारीहरूले चाहिँ सस्तो र गुणस्तरीय सेवा दिनेलाई उड्डयन अनुमति दिने बताएका छन्। नाफा हुँदा मात्र आउने भन्दा अरूलाई प्राथमिकतामा दिइने सरकारी अधिकारीहरूको दावी छ।
अब इन्डियाको दिल्ली जाने जुन यहाँले कुरा गरिहाल्नुभयो त्यो भनेको लिमिटेड एयरलाइन्सहरू मात्रै छन्। जस्तो विगतमा एउटा जेट एयरवेज थियो, एनएससी र मैले बुझेसम्म इन्डिगो। अब इन्डिगोले गरिराख्नु भएको छ। अब जेट एयरवेजले अफ गर्नुभयो। मैले त एनएससीलाई, हामी त चाहन्छौँ हाम्रो राष्ट्रिय ध्वजावाहक एनएससीले इन्डियन डिजिसिएसँग कुरा गरेर आफ्नो, अहिले हामीले सुन्दाखेरि एनएससीको धेरै सेक्टर पनि छैन भन्ने सुन्छौँ, उहाँहरूले दिल्ली गर्दा राम्रो हुन्छ पहिलो कुरा। दोस्रो कुरा स्पाइस जेटले अब तुरुन्तै मुम्बईबाट गर्दै हुनुहुन्छ काठमाडौँ भन्ने मैले सुनेको छु। अब हाम्रो के अरे मन्त्रालय, हाम्रो क्यानबाट पर्मिसन आउने बित्तिकै हामीले पनि उहाँलाई प्राथमिकतामा राखेर हामीले स्लट दिन्छौँ। अब जुन हाम्रो एभाइलेबल छ र जुन लिनियर टाइम छ त्यो हामी दिन्छौँ।
अहिले पनि नेपालमा उडान विस्तार गर्न केही अन्तर्राष्ट्रिय हवाई सेवा प्रदायक कम्पनीले अनुमति मागेका छन्। सकेसम्म गुणस्तरीय सेवा र प्रतिस्पर्धी मूल्य कायम गर्न नेपाल एयरलाइन्सको सेवा विस्तार गरी बजार हस्तक्षेप गर्नुपर्छ, होइन भने नयाँ सेवा प्रदायक भित्राउन ढिला गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्त, काठमाडौँ।